2083 साल भाद्र 1 गते अत्यन्तै महादुर्लभ शुभ योग र राजयोगहरू पर्न गइरहेका छन्। 100 वर्ष यताकै महादुर्लभ योगमा नागपञ्चमी तिथि परेका छन् यसपालि र यही दिनमा भगवान श्री सूर्यनारायणले राशि परिवर्तन गरेर 13 महिनापछि आफ्नै राशिमा भाद्र संक्रान्ति सूर्य संक्रान्तिको दिन परेको छ। यो दिनमा हर मनोकामना र इच्छा पूर्ण हुन्छन् र यो दिनमा हामीले विभिन्न देश विदेशमा रहनुहुने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ नाग पूजाको लागि अत्यन्त दुर्लभ दिन हो। कुनै पनि व्यक्तिको कुण्डलीमा पितृदोष, सर्पदोष, अनेक प्रकारका यस्ता विष दोषहरू, अनेक प्रकारका नराम्रा योगहरू छन् भने यो दिनमा ग्रह शान्ति कालसर्प योगका लागि विशेष दिन रहेको छ। यदि तपाईहरूको कुण्डलीमा पनि 12वटा कालसर्प योग हुन्छन्, त्यस 12वटा कालसर्प योग मध्येमा तपाईँको कुनै कुल कालसर्प योग परेको छ भने आजैबाट तपाईँले हामीलाई बुकिङ गराउन सक्नुहुन्छ र हामी लेक साइडमा भव्य रूपमा यो कालसर्प योगको पूजा गर्नेछौँ र तपाईँले अनलाइन मार्फत पनि बुकिङ लिन सक्नुहुनेछ र ग्रुप पूजा पनि गरिनेछ। र कालसर्प योगका प्रभावहरू, नराम्रा पक्षहरू, यसले कस्तो असर गर्छ त्यसको बारेमा पनि मैले समग्रमा भिडियोमा बताएको छु। फेरि पनि आज मैले बासुकी नामको कालसर्प योग, यसको प्रभाव कस्तो हो र यो कालसर्प योग कसरी बन्छ, यसले जीवनमा कस्तो प्रभाव पार्छ मानव जीवनमा र के गर्नुपर्छ भन्ने कुराको विषयमा अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। पूजनीय गुरुमाता, पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु र भगवानको कृपा र सदा त्रिदेव त्रिमाताको कृपा, कुल र पितृहरूको कृपा हजुरको जीवनमा प्राप्ति होस् र राधे राधे। आउनुहोस्, बासुकी नामको कालसर्प योग राहु तेस्रो भावमा र केतु नवम भावमा बसेर यसले सबै ग्रह यसका बीचमा आउँदाखेरि वास्तविक अत्यन्त यसको बासुकी नामको कालसर्प योग बन्ने गर्छ। यसैको दशा, अन्तर्दशा, महादशा विशेष गरेर रहेको छ भनेदेखि अत्याधिक जीवनमा सङ्कट र समस्याको सामना गर्नुपर्छ। उल्का, सङ्कटा, पिङ्गला, भुकुट दोष यस्ता चलिरहेका छन् भने अझै जीवनमा अझै ठुलो प्रकारको समस्याको सामना गर्नुपर्छ। र यसै गरी राहु तेस्रो भावमा सास, पराक्रम, भाइ बहिनी, सञ्चार, लेखन, यो छोटो यात्रा या भाग्यस्थानमा केतु बस्दाखेरि भाग्य, धर्म, गुरु, पिता, तीर्थयात्रा, उच्च शिक्षा र जीवन दर्शनको भावहरू हुन्। यो भावलाई, यी सबै भावलाई यसले प्रभाव पार्छ र यसले कुन कुन भावमा हेर्छ भन्ने कुरा। अब यसको चाहिँ महत्त्वपूर्ण के छ भन्दा आफ्नो मेहनत गर्नुपर्ने, धेरै सङ्घर्ष गर्नुपर्ने कुराहरू हुन्छन् र यो यसको नराम्रो पक्ष भनेको भाइ बहिनीसँगको तनाव, साथीभाइसँग गलतफहमी, विश्वासघात, आफन्तबाट विश्वासघात, कुनै प्रकारको स्वास्थ्य समस्या, धर्म परिवर्तन, धर्मकर्ममा मन नलाग्नु, भाग्य ढिलो खुल्नु, हर काममा समस्या, हर काममा बाधा, वैदेशिक यात्रामा कष्ट, रोग बिमारहरू, मानसिक तनाव र निराशता र एक्लो फिलहरू र यसै गरी कानुनी कागज प्रतिक्रिया नमिल्दा वाद विवादहरू, परिवारमा मतभेदहरू, अनेक प्रकारको सङ्कट, अनेक प्रकारका समस्याहरूको विशेष गरेर यसले वृद्धि गर्ने गर्छ। स्वास्थ्यमा असर गर्छ, स्वास्थ्यमा नराम्रो प्रभाव पार्छ। नियमित रूपमा योग, ध्यान, मेडिटेसन गर्नुपर्छ। यात्रामा थकान, आलस्य अनेक प्रकारको प्रभाव पार्छ भने यसै गरी यसका प्रभावमा मानसिक निरसता, आत्मविश्वासमा अनेक प्रकारको उतार चढाव, शङ्का, अत्याधिक सोच्ने बानी, चिन्ता लिने बानी, डिप्रेसन, माइग्रेन, टिबी, क्यान्सर जस्ता रोगहरू, धनहानिको योगहरू, भाग्य नखुल्नु, भाग्यमा समस्याहरू र यसै गरी परिवारसँगको सम्बन्धमा अनेक प्रकारको मतभेद, अनेक प्रकारको तनावको स्थिति, जिम्मेवारी लिनुपर्ने, धेरै कष्टको योगहरू र आफन्तसँग सबै टाढा हुँदै यसको सहन गर्नुपर्ने र वैश्य सम्पत्तिमा वाद विवादहरू र परिवारमा अनेक प्रकारको तनावको स्थिति यसले सिर्जना गर्छ। यस्तो बेलामा शिक्षामा अवरोधहरू आउँछ, उच्च पढाइमा अवरोध भएका कारणले पढाइ रोकिन्छ, विदेश अध्ययनको सम्भावना रहन्छ, सरकारी कागजहरूमा समाधानी आवश्यकता हुन्छ, कानुनी कागजहरूमा ध्यान दिनुपर्छ, व्यापार व्यवसाय आदि सोच विचार गर्नुपर्छ, आफ्नै प्रयासले उन्नति गर्ने सम्भावना हुन्छ। मिडिया, सञ्चार, प्रविधि, प्रकाशन क्षेत्रहरूमा केही राम्रो अवसरहरू मिल्न सक्छ, प्रशासनिक क्षेत्रहरूमा केही सफलता मिल्न सक्छ, तर मेहनत अनुसारको फल ढिलोभन्दा ढिलो प्राप्ति हुनेछ। लेखन, कला आदि क्षेत्रमा उसले केही राम्रो गर्न सक्ने सम्भावना हुन्छ। यसै गरी यसमा अर्को कुरा के छ भन्दाखेरि सबै चुनौतीहरू भनेको कान्छो भाइसँगको सम्बन्धमा तनाव, भाइ भए बिरामी।
रोगी असर गर्ने, भाइ बहिनीको स्वास्थ्यको बारेमा, जीवन बारेमा अत्याधिक चिन्ता र पैसा खर्च गर्नुपर्ने स्थितिहरू यो कालसर्प योगले र साथीभाइबाट पनि तपाईलाई ठुलो घात हुने, आफन्तबाट घात हुने, छिमेकीबाट घात हुने, दिएको पैसाहरू फिर्ता नहुने, पैसा फस्ने समस्याहरू, यसले साथीभाइको ठुलो धोका दिने काम गर्छ, जसका कारणले आफन्त तपाईँका मित्रहरू सबै टाढा हुँदै जानेछन् र यसले बारम्बार मानसिक तनावहरू, कुनै प्रकारको त्यस्तो समस्याहरू निर्माण गर्छ। जहाँ बस्यो त्यहाँ अप्ठ्यारै बनाउँछ, भाग्यले साथ दिँदैन, अनेक प्रकारको कष्ट भोग गर्नुपर्छ, जीवनमा सङ्घर्ष गर्नुपर्छ, वैदेशिक यात्रामा कठिनाई आउन सक्छ। त्यसका कारणले विदेश बसाइमा पनि एक्लो फिल र एक्लोपन हुन सक्छ, घरभन्दा टाढा बस्नुपर्ने स्थिति, अनेक प्रकारको त्यो स्थितिहरू आउन सक्छ। त्यसका कारणले गर्दाखेरि यसमा चाहिँ केही सकारात्मक पक्ष भनेको आफ्नै मेहनतबाट सफलता प्राप्ति गर्ने सम्भावना, सास र आँट, बल पराक्रम, केही धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने, केही आर्थिक उन्नति सम्भावना। यदि यसको उच्च भाव रहेदेखिमा विदेशबाट यसको ग्रहको उच्च उच्च राशिमा गएर बसेको छ भने, शुभ ग्रहको दृष्टि छ भने विदेशबाट लाभ र केही क्षेत्रमा उन्नति प्रगति अवश्य नै गर्छ भन्ने कुराहरू छन्। योग, ध्यान, मेडिटेसन आदि अभ्यासबाट लाभ मिल्छ यस्ता व्यक्तिलाई। नागपञ्चमीको दिनमा ओम नमः शिवाय मन्त्र, अब दैनिक रूपमा महामृत्युञ्जय मन्त्र, नागपञ्चमी नागदेवताको पूजा र विशेष गरेर गर्नुपर्छ र राहु केतु मन्त्रदान, शान्ति कर्म, कालसर्पयोगको पूजा, चराचुरुङ्गीलाई दाना पानी खुवाउने व्यवस्थापन गरिदिने गर्नुपर्छ र आफ्नै परिश्रमबाट उन्नति प्रगति आदि गर्छ र यसका जीवनमा शुक्र गुरु लग्नमा बलियो भएर राजयोग बनाएदेखि राम्रो फलको प्राप्ति हुन्छ।